यहाँले भन्नुभयो कि उच्च रक्तचाप सँगसँगै मधुमेह भन्नुभयो होइन, भनेपछि यो दुइटामा एकअर्कामा चाहिँ नि एसोसिएसन छ होइन?
हजुर हजुर, हुनसक्छ।
हजुर
जस्तै उच्च रक्तचाप देखिएकोमा पनि मधुमेह देखिन सक्छ।
हजुर।
धेरै जसो चाहिँ मधुमेह जुन गर्भावस्थामै देखिने मधुमेह अथवा पहिलादेखि नै भएको मधुमेहमा चाहिँ उच्च रक्तचाप हुने सम्भावना झन् बढी हुन्छ।
भनेपछि यहाँले भन्नुभयो अघि जेस्टेसनल डायबिटिस मेलाइटस होइन, जुन चाहिँ गर्भावस्थामा हुने मधुमेह, यो भनेको चाहिँ कस्तो हो?
हजुर हजुर हजुर।
यो जुन सामान्य मधुमेह जस्तै हुन्छ कि त्योभन्दा फरक हुन्छ कि कस्तो हुन्छ त यो?
यो अलि फरक छ।
हजुर
जस्तै यो पनि गर्भावस्थामै सिर्जना हुने एक किसिमको अवस्था हो, एक किसिमको समस्या हो।
हजुर
जुन अरू बेलामा हुने मधुमेहमा पनि जुन अब प्यानक्रियाज भन्ने ग्रन्थीले निकाल्ने एउटा स्राव इन्सुलिन, त्यसको कमी अथवा त्यसको कमजोरी, त्यसले जुन हिसाबमा चाहिँ काम गर्नुपर्ने त्यो नसकेर चिनीको मात्रा अत्यधिक बढी हुने,
हजुर हजुर
जुन हामी रगतमा चिनीको मात्रा अत्यधिक बढी हुने एउटा समस्या हो।
हजुर
त्यसले चाहिँ यो हामीले कार्बोहाइड्रेट मेटाबोलिजम भन्छौँ, त्यसलाई असर पार्ने हो।
हजुर।
र त्यो अवस्था गर्भवती अवस्थामा मात्र देखियो भने चाहिँ त्यसलाई हामीले जेस्टेसनल डायबिटिज भन्छौँ।
भनेपछि कहिले पहिला सुगर नभएको महिलालाई पनि प्रेग्नेन्ट भइसकेपछि चाहिँ नि यो मधुमेह देखियो भने त्यसलाई हामीले जेस्टेसनल डायबिटिस मेलाइटस भन्छौँ।
हजुर हजुर। अहिलेसम्मको हामीले धेरै जसो टेक्स्ट बुकहरूमा हेर्दा पनि धेरै जसो विज्ञहरूले त्यही नै भन्नुहुन्छ, पहिलोचोटि गर्भावस्थामा देखिएको अथवा पहिला पनि भएको हुनसक्छ, तर त्यो पहिला कहिले पनि थाहा नभएको र अहिले पत्ता लगाएको पनि हुनसक्छ।
हजुर
जुन कुरा अब हामीले जाँच गर्दाखेरि गर्भावस्थामा सबैले एकचोटि रगतको जाँचहरू सबै गरेकै हुन्छ, त्यस्तो अवस्थामा एक्कासी देखा पर्ने पनि हुनसक्छ अथवा गर्भावस्थामा जुन रेगुलर चेकअपमा उहाँको रगतको जाँचको अवस्थामा भेटिएको पछि देखा परेको पनि हुनसक्छ।
हजुर गरेकै हुन्छ। हजुर
तर धेरै जसो चाहिँ यो जेस्टेसनल भनेर अहिले सामान्यतया बुझ्दाखेरि चाहिँ गर्भावस्थामै सिर्जना भएको जुन मधुमेह भनेर बुझेको राम्रो।
हजुर। भनेपछि यसको कारणहरू के के हुन्छन् त डाक्टर साहब?
यो पनि जस्तै अघि हामीले उच्च रक्तचापको जस्तो कुरा गरेका थियौँ, त्यस्तै गरी जुन अलिकति ओजन बढी भएका महिलाहरूमा, उमेर बढी भएको महिलाहरूमा, होइन, वंशानुगत घर परिवारमा चाहिँ आमा बुवाहरू दिदीबहिनीहरू कसैलाई यस्तो मधुमेह छ भने, अनि पहिलाको गर्भावस्थामा चाहिँ पहिलाको बच्चाहरू चाहिँ एकदम बढी तौलको, लगभग 4 4.5 किलोको त्यस्तो बढी तौलको बच्चाहरू जन्मिएको अवस्थामा त्यस्तो खालकोमा चाहिँ अलिकति बढी देखियो, त्यस्तो खालको महिलाहरूमा चाहिँ बढी देखिएको छ।
हजुर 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 हजुर। अनि अब यसको उपचार कसरी गरिन्छ? धेरै सुन्नमा आउँछ कि प्रेग्नेन्ट भए बेला चाहिँ मुखबाट खाने सुगरको औषधि खानै हुँदैन होइन, सुई नै हान्नुपर्छ अरे, पेटमै सुई हान्नुपर्छ, जुन हामी इन्सुलिन भन्छौँ हान्नुपर्छ भनेर त्यस्तो धारणा पनि छ होइन, कसरी गरिन्छ त वास्तवमा यसको उपचार चाहिँ?
हजुर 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 छ। अब यसको उपचार चाहिँ हामीले पहिला उहाँको चाहिँ पहिलेदेखि नै यो यस्तो सुगरको समस्या थियो कि यो मधुमेहको समस्या थियो कि अहिले गर्भावस्थामै सिर्जना भएको भनेर त्यो एउटा पत्ता लगाउन खोज्छौँ।
हजुर
अनि विभिन्न जाँचहरू गरेर जुन अब खाली पेटमा र खाना पश्चात पनि सुगरको जाँच गरेर रगतको जाँच गरेर त्यसपछि हामीले त्यसमा चाहिँ उहाँको कतिको गडबडी छ त, सामान्यतया खाना र एक्सर्साइज भन्छौँ जुन व्यायाम मात्र गरेर र खानपिनमा पनि मिलाएर मात्र गर्न सकिन्छ कि औषधि नै चलाउनु पर्छ भन्ने कुरा पहिला त्यसको रिपोर्टको आधारमा गर्न सकिन्छ।
हजुर
र त्यो सामान्य खालको छ, धेरै नै जुन गडबडको पनि रगतमा अत्यधिक मात्रामा गडबडी भएको छैन भने चाहिँ अब 2 हप्तासम्म हामीले खानपिन र व्यायामकै हिसाबले पनि गर्न सक्छौँ। तर अति नै बढी गडबड भएको छ अथवा उहाँको पहिलेदेखि नै मधुमेहको समस्या भएको केस चाहिँ अब पछि गर्भावस्थामा मात्र देखिएको छ, त्यस्तो अवस्थामा चाहिँ धेरै जसोलाई इन्सुलिन नै चलाउनु पर्ने अवस्था हुन्छ।
हजुर। भन्नुको मतलब चाहिँ मुखबाट खाने सुगरको औषधि चाहिँ खुवाइँदैन।
हजुर, अब मुखबाट खाने औषधिहरू पनि अहिले विभिन्न ट्रायलहरू त भइरहेको छ, विभिन्न रिसर्चहरूले देखाएको छ।
हजुर
त्यसैमा अब मेटफर्मिन भन्ने एउटा औषधि छ, हामी धेरैजनालाई अवगत होला त्यो।
हजुर
त्यस्तै गरी ग्लाइबुराइड भन्ने छ। यो दुईवटा औषधिहरूको चाहिँ अहिले बढी नै यसको अनुसन्धान भइरहेको छ र कतिपयले चाहिँ
हजुर। भन्नाले प्रेग्नेन्सीमा चलाउन राम्रो छ कि छैन भनेर चाहिँ अध्ययन भइरहेछ।
हजुर अध्ययन भइरहेको छ र कतिले धेरै जसो स्टडीले चाहिँ अब चलाउन मिल्छ पनि भनिसकेको छ र धेरै जसो।
हजुर। भनेपछि पहिला चाहिँ नि दिँदैन थियो मुखबाट खाने औषधि भने अहिले चाहिँ नि ट्रायलले गर्दाखेरि दिन मिल्छ, यो चाहिँ नि प्रेग्नेन्सीलाई असर नगर्ने खालको हो भनेर भएको कारणले चाहिँ चलाउन थालेछ।
हजुर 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 हजुर। पहिला चाहिँ यो महिलाले केही गरी यो जुन मधुमेहमा चलाउने औषधि हो जस्तै मेटफर्मिन भन्छौँ, यिनीहरू औषधि लिँदाखेरि चाहिँ सालबाट बच्चामा जाने र बच्चालाई असर गर्ने, बच्चाहरूमा चाहिँ अब विकलाङ्ग बच्चा अथवा अपाङ्ग बच्चा, बच्चामा केही खराबी जस्तो देखिने त्यस्तो बच्चा हुन्छ कि भन्ने डरले पनि धेरैले प्रयोग गर्नलाई चाहिँ मान्नुहुन्थेन अथवा त्यो पनि सल्लाह दिनुहुन्थेन चिकित्सकहरूले।
हजुर हजुर हजुर
तर अहिलेको स्टडीहरूले चाहिँ बच्चामा गए पनि खासै असर नगर्ने भएको हुनाले कतिपयले प्रयोग गर्न मिल्छ भनेर अनुसन्धानले पनि देखाएको छ।
हजुर हजुर। देखाएको छ। हजुर।
त्यस्तै गरी अर्को औषधि त्यही ग्लाइबुराइड भन्ने अर्को औषधि छ, त्यो पनि सुगरको मात्रा चाहिँ नियन्त्रण गर्नको लागि चलाइने औषधि हो।
हजुर।
त्यसको पनि अहिले स्टडी भइरहेको छ।
भइरहेको छ। हजुर। अनि भनिन्छ नि जुन हाम्रो सामान्यतया यहाँले पनि भन्नुभयो व्यायाम अनि त्यसै खानाको कन्ट्रोल भनेर, खाना कन्ट्रोल र व्यायामले पनि यो कम हुन सक्छ सुगर प्रेग्नेन्सीमा?
हजुर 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 हजुर। अब त्यही अघि मैले भने उहाँको जुन अब हामीले सुगरको मापन गरिन्छ, सामान्यतया हिसाबमा खाली पेटमा जाँच गर्दाखेरि चाहिँ गर्भवती महिलाहरूमा औसतमा 70देखि 80को औसतमा हुन्छ भने अब हामीले 95 भन्दा बढी, 95 mg पर डेसिलिटर भन्छौँ, मिलिग्राम पर डेसिलिटर भन्छौँ, त्योभन्दा बढी छ खाली पेटमा र खाना पश्चात पनि खाना खाएको 1 घन्टामा चाहिँ 140भन्दा बढी छ अथवा 2 घन्टामा 120भन्दा नि बढी छ भने चाहिँ हामीले त्यही सुगर उहाँको गडबडी छ, उहाँलाई मधुमेह भएको छ भन्ने जस्तो अवस्था चाहिँ हामीलाई थाहा हुन्छ, त्यसपछि जाँच गरेर थाहा हुन्छ।
हजुर। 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 हजुर।
त्यसको चाहिँ जाँच गर्ने दुई तिनवटा तरिकाहरू छ। हामीले चाहिँ जुन ग्लुकोज खुवाएर पनि गर्छौँ, अनि त्यसको आधारमा अब त्यो कतिसम्मको गडबडी छ त सुगरको गडबडी सामान्यतया मात्र छ भने चाहिँ जुन हामीले 2 हप्तासम्म हेरेर खानपिन पौष्टिक आहारहरू मिलाएर उहाँलाई कसरी खाने खानपिनमा सिकाएर चाहिँ व्यवस्थापन गर्न सक्छौँ भने अत्यधिक गडबडी छ, फास्टिङ जुन खाली पेटमै लगभग उहाँको हरेकचोटिको जाँचमा चाहिँ जुन हामीले 95 भन्दा बढी नै आइरहेको छ, अर्को 3 महिनामा एकचोटि 3 महिनासम्म सुगरमा गडबडी छ कि छैन, सुगरको अवस्था कस्तो छ भनेर हेर्ने एउटा जाँच हुन्छ HbA1c भन्ने, त्यसकोमा पनि कति आएको छ, त्यसमा पनि एकदमै गडबडी छ, त्यो नर्मल्ली चाहिँ 5.7देखि 6.5सम्मको रेन्ज हुन्छ, त्यो पनि 6.5 भन्दा बढी नै आइरहेको छ, 8 9 त्यस्तो आइरहेको छ।
हजुर। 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 हजुर।
त्यस्तो अवस्थामा अथवा खाना पश्चात पनि अत्यधिक बढी छ भने चाहिँ त्यस्तोमा हामी सिधै नै अब त्यसले बच्चालाई असर गर्न सक्छ, आमालाई पनि असर गर्न सक्छ भनेर छिटै नै इन्सुलिन सुरु गर्छौँ।
हजुर, इन्सुलिन गर्छौँ होइन त।
हजुर
भनेपछि डाक्टर साहब यत्तिकै के सोचिन्छ भनेदेखि डायबिटिज हो, मधुमेह हो, यो अब निको हुँदैन, कन्ट्रोल गर्ने हो, औषधि खाने हो भनेर सामान्य लिइन्छ होइन।
हजुर, सामान्य।
बिरामीहरू पनि घरमै बसेर चाहिँ म सुगरको जाँच गर्न बेला बेलामा आउँछु भन्ने कुराहरू चाहिँ सुनिन्छ होइन।
हजुर हजुर
तर यसले पनि त कतिपय अवस्थामा जटिलता निम्त्याउन सक्ला नि त डाक्टर साहब, के के हुन्छ यसको जटिलता?
हजुर, एकदमै एकदमै निम्ताउन सक्छ। यसको जटिलता चाहिँ यो गर्भावस्थामा मात्र देखिएको खालको मधुमेह हो भने चाहिँ यसले चाहिँ मुख्य गरी बच्चालाई असर गर्छ, आमालाई पनि असर त गर्छ।
हजुर।
मुख्य हामी बढी चाहिँ वरि चाहिँ बच्चाको बारेमा हुन्छौँ यसले।
भनेपछि प्रेसरले चाहिँ नि बच्चा आमा दुवैलाई असर गर्न सक्यो र यो अवस्थामा चाहिँ आमालाई भन्दा पनि बच्चालाई चाहिँ बढी गर्छ जुन चाहिँ डायबिटिजले चाहिँ।
हजुर हजुर, डायबिटिजमा पनि पहिल्यैदेखिको डायबिटिज हो, पहिलादेखिको उहाँको थाहा पाएको, तर अहिले चाहिँ उहाँले भन्नाले जाँच नगरेर अनि पछि बल्ल थाहा पाएको अवस्था हो भने जुन हामीले चाहिँ अब जुन डायबिटिज हुन्छ टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज भनेर त्यसरी वर्गीकृत गरेको हुन्छौँ।
हजुर। हजुर।
पहिलादेखिको चाहिँ मधुमेह हो भने चाहिँ त्यसले असर गर्न सक्छ, आमामा पनि असर गर्न सक्छ। त्यस्तै गरी भने जस्तै संवेदनशील अङ्गहरूमा, सम्पूर्ण अङ्गहरूमा असर गर्न सक्छ, उच्च रक्तचापले जस्तै गरेरले पनि असर गर्न सक्छ।
भइहाल्यो। हजुर।
तर गर्भावस्थामै 20 हप्तापछि देखिएको धेरै जसो 20 हप्तापछि देखा पर्छ र 20 हप्तापछि देखा परेको अथवा गर्भावस्थामै मात्र देखा परेको जुन हामीले जेस्टेसनल डायबिटिज भन्छौँ, त्यसले चाहिँ मुख्य गरी बच्चालाई असर गर्छ।
हजुर। हजुर। हजुर।
बच्चा चाहिँ मा चाहिँ जुन आमामा भएको चिनीको मात्रा चाहिँ लगभग सबै सालको माध्यमबाट बच्चामा जान्छ।
हजुर।
सो त्यो अत्यधिक सुगरले गर्दा बच्चामा हानि पुऱ्याउँछ, बच्चाको ग्रोथ पनि अति बढ्ने अनि बच्चा ठुलो हुने, समयभन्दा अति समयमा जुन हिसाबमा जत्रो तौल हुनुपर्छ औसतमा बच्चाको त्योभन्दा बढी हुने र कहिले कहिले फ्याट्ट बच्चा नै खेर जान सक्ने, खेर जान सक्ने, बच्चा खेल्ने पानी हुन्छ, त्यो बच्चा खेल्ने पानी पनि अत्यधिक हुने, त्यस्तो समस्याहरू आउन सक्छ भने बच्चा अब डेलिभरीको बेलामा जुन अब प्रसुति गर्ने बेलामा त्यस्तोमा पनि बच्चा पाउन अप्ठ्यारो हुने, बच्चाको काँध अड्किने अथवा अझ ठुलो बच्चा भएर बच्चाको काँध अड्किने, त्यस्तै गरी जुन एक्सटेन्सिभ टियर भन्छौँ हामीले, बच्चा यो योनि मार्गमा पनि अत्यधिक च्यातिएर महिलालाई पनि एकदमै असर गर्ने त्यो पनि हुनसक्छ।
हजुर। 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 पेटभित्रै खेर जाने। हजुर। हजुर। ठुलो बच्चा भएर डाक्टर साहब? हजुर।
तर मुख्य चाहिँ बच्चालाई बढी असर गर्छ यसले।
हजुर। बच्चालाई बढी।
हजुर
हजुर। भनेपछि यो सुगर भएको महिलाले चाहिँ नि धेरै नर्मल गराउन नसक्ने भनेको कारणै हो, ठुलो बच्चा भएको कारणले गर्दाखेरि अपरेसनै गरेर निकाल्न पर्ने।
हजुर, अपरेसनै गर्नुपर्छ भन्ने चाहिँ छैन, तर हामीले धेरै जसो चाहिँ जुन अब हामीले महिलाहरूलाई दिएको डेट भन्छौँ जुन 40 हप्ताको हुन्छ, त्योभन्दा 2 हप्ता अगाडि नै हामीले धेरै जसो अवस्थामा डिसाइड गरेको हुन्छौँ।
हजुर। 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 किनकि त्यो ठुलो बच्चा चाहिँ धेरै ठुलो नहोस् भन्नको लागि।
त्योभन्दा बढी, हजुर, त्योभन्दा बढी ठुलो नहोस् र त्यतिखेर नै केही गरी सबै कुरा ठिक छ भने चाहिँ बेथा लगाएर नै तलैबाट डेलिभरी गराउन सकिन्छ, जुन प्राकृतिक रूपमा योनिबाट डेलिभरी गराउन सकिन्छ भनेर हामी हजुर नर्मल भन्छौँ, सामान्य तरिकाले नर्मल गराउन सक्छौँ।
हजुर। नर्मल डेलिभरी। हजुर। हजुर।
तर केही गरी बच्चाको तौल अत्यधिक नै छ, कसैले 4 किलो कसैले 4.5 किलो भन्नुहुन्छ होइन, डिफ्रेन्ट लिटरेचर अनुसार फरक छ। त्यो अनुसार हेर्दा क्लिनिकली जुन हामीले जाँच गर्दा पनि अत्तिकै ठुलो छ, पहिलो पालि छ र त्यस्तो अवस्थामा चाहिँ तलबाट आउने जस्तो छैन जुन हामीले जाँच गरेर हेर्छौँ, र त्यस्तो अवस्थामा चाहिँ अपरेसनकै सल्लाह दिन्छौँ।
हजुर। हजुर। अब यो त भयो समस्याहरू होइन। अब प्रेग्नेन्सी आफैमा एउटा जटिल अवस्था हो भनेपछि यसलाई समग्र रूपमा स्वस्थ राख्नको लागि, एउटा हेल्दी प्रेग्नेन्सी कन्टिन्यू गर्नको लागि के गर्न सकिन्छ त डाक्टर साहब, के सुझाव दिनुहुन्छ यहाँले?
हजुर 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 हजुर। अब प्रेग्नेन्सी अब हामीले कुरा गऱ्यौँ, विभिन्न रोगको बारेमा कुरा गऱ्यौँ, मुख्यतः उच्च रक्तचाप र मधुमेहको बारेमा कुरा गऱ्यौँ। त्यस्तै अब विभिन्न समस्याहरू जटिलताहरू गर्भावस्थामा देखिन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ रेगुलरली हामीले बेला बेलामा चाहिँ चिकित्सकहरूलाई को सल्लाह लिनु र जाँच गराउनु अत्यन्त आवश्यक छ।
हजुर। हजुर।
जसरी हामीले हरेक भिजिटमा चाहिँ बोलाउँछौँ बिरामीलाई, त्यस्तै गरी रक्तचापको मापन गर्छौँ, कति छ प्रेसर भनेर हेर्छौँ, पिसाबको जाँच गर्छौँ, त्यसमा एल्बुमिन छ कि छैन, सुगर छ कि छैन भनेर त्यो पनि खास हामीले उच्च रक्तचाप र मधुमेहकै लागि भनेर फोकस गरेर गरिने जाँच हो।
हजुर। हजुर।
त्यस्तै गरी महिलाको रक्त अल्पता छ कि छैन त्यो पनि हेर्छौँ, हातगोडा सुन्निएको छ कि छैन, अरू थप केही समस्या छ कि छैन हामीले त्यो कुराहरू सोध्छौँ।
हजुर।
जाँच गर्दा पनि पाठेघरको उचाइ के कस्तो छ त्यो कुरा पनि हेर्छौँ र अनि उहाँले के लिइराख्नु भएको छ कि छैन होइन, जस्तै हामीले सधैँ दिइराख्ने जस्तो पहिलो 3 महिनामा अथवा त्योभन्दा राम्रो अझ उहाँहरूले पहिलेदेखि लिनुभएको छ भने फोलिक एसिड भन्ने भिटामिन हुन्छ, त्यसले त्यो लिइराख्नु भएको छ कि छैन।
हजुर। हजुर।
पछि दोस्रो त्रैमासिकदेखि दोस्रो तेस्रो गरेर त्यो दुइटै त्रैमासिकमा चाहिँ आइरन चक्कीहरू क्याल्सियमहरू लिइराख्नु भएको छ कि छैन त्यो कुराहरू सोध्छौँ।
हजुर।
अब यो कुराहरू चाहिँ
भनेपछि क्याल्सियम जुन यहाँले भन्नुभयो, फोलिक एसिड भन्नुभयो होइन, अनि त्यस्तै गरी चाहिँ आइरन भन्नुभयो, यो लिन अत्यन्त जरुरी छ।
हजुर अत्यन्तै जरुरी छ।
हजुर।
अब गर्भावस्थामा चाहिँ जुन परिवर्तनहरू आउँछ, जुन बच्चा बसेपछि जुन महिलाहरूमा विभिन्न परिवर्तन आउँछ, त्यसले गर्दा गर्भवती अवस्था यत्तिकै पनि रगतको कमी हुन्छ।
हजुर।
जुन बच्चा बढ्ने क्रममा जुन बच्चालाई पनि चाहिएको हुन्छ, त्यस्तै गरी रगत सञ्चालन पनि बच्चामा बढी जानुपर्ने हिसाबले रगत अलिकति पातलो हुने र जुन रगतमा पनि हाम्रो रातो कोशिका र त्यसपछि प्लाज्मा भन्छौँ, र रातो कोशिका चाहिँ जुन प्लाज्माको हिसाबले चाहिँ अलिकति कम तरिकाले बढ्छ।
हजुर। हजुर।
जुन अब रातो कोशिका चाहिँ 20% बढ्छ भने त्यो सेतो जुन पानी भन्छौँ, जुन प्लाज्मा भन्छौँ, त्यो 40% बढ्छ।
हजुर।
त्यसले गर्दा पनि फिजियोलोजिकल्ली पनि यत्तिकै प्राकृतिक रूपमा पनि सामान्य अवस्थामा पनि अलिकति रक्त अल्पता चाहिँ हुन्छ नै गर्भवती अवस्थामा।
हजुर। भनेको मतलब चाहिँ जुन रक्त अल्पता चाहिँ सबैमा चाहिँ हुन्छ यस्तो खालको चाहिँ अवस्था।
हजुर हजुर, त्यो चाहिँ सबैमा हुन्छ र त्यसको लागि सामान्य हजुर त्यो सामान्य अब खानपिनबाट मात्र नपुग्ने भएको हुनाले हामीले आइरन दिनु जरुरी नै छ।
हजुर। त्यसको लागि चाहिँ आइरनहरू दिन जरुरी छ। हजुर। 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 कतिपय महिलाले के भन्नुहुन्छ नि, ल आइरन र फोलिक त खाउँला होइन, तर यो क्याल्सियम खाएर चाहिँ बच्चा ठुलो हुन्छ, पाउन गाह्रो हुन्छ भनेर क्याल्सियम नखाने पनि छ चलन होइन।
हजुर
के हो त यो क्याल्सियम पनि खान जरुरी छ?
हजुर, त्यो पनि एकदमै जरुरी छ। क्याल्सियम पनि जुन अघि हामीले कुरा गऱ्यौँ उच्च रक्तचाप, एउटा कुनै स्टडीहरूले पनि देखाएको छ कि 2 ग्राम अब बढीमा 2 ग्रामसम्म, 1देखि 2 ग्रामसम्म क्याल्सियम चाहिँ जुन हामीले चक्की दिन्छौँ, एक चक्कीमा 500 mg हुन्छ र त्यो दिइरहेको महिलाहरूमा चाहिँ यो उच्च रक्तचाप चाहिँ कम देखिएको छ।
हजुर। हजुर।
त्यसले गर्दा उच्च रक्तचाप हुने सम्भावना पनि कम देखाएको छ क्याल्सियममा भने।
हजुर।
अब बच्चाको हाडहरू, जोर्नीहरू, दाँतहरू बन्ने यो बोन डेभलपमेन्ट भन्छौँ, त्यसमा पनि क्याल्सियमको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले गर्दा जुन हामीले खानपिनमा चाहिँ दिएको कुराहरूले नपुग्न सक्ने भएको हुनाले हामीले सप्लिमेन्ट गर्ने हो।
हजुर। ए हजुर। अनि अरू अरू के गर्न सक्छौँ त प्रेग्नेन्सीलाई अझ स्वस्थ राख्नलाई?
हजुर, अहिले कुरा गर्यो त्यो मुख्य चाहिँ उहाँहरूलाई अब बेला बेलामा चिकित्सकहरू जाँच गराउनुपर्छ र जाँच गराउने महत्त्व पनि छ। त्यही कारणले भन्यौँ हामीले, किनभने हरेक भिजिटमा हामीले चाहिँ विभिन्न जाँचहरू गर्छौँ र त्यसको छुट्टै त्यसको महत्त्व चाहिँ अहिले पनि हामीले भन्यौँ। त्यस्तै गरी अब पौष्टिक आहारको नि कुरा छ। अब मान्छेहरू कतिजना चाहिँ अब गर्भावस्थामा के खानुहुन्छ के खानुहुन्न भन्ने कुराहरू उहाँहरूलाई अलिकति त्यो जिज्ञासाको विषय पनि छ।
जिज्ञासाको विषय छ। हजुर।
अब धेरै जसो पहिलो त्रैमासिकमा चाहिँ धेरै जसो महिलाहरूलाई अत्यधिक उल्टीहरू हुने, खाना मन नलाग्ने, अलिकति खानाहरू अलिकति बास्ना आएको जस्तो हुने त्यस्तो अवस्था आउँछ र त्यस्तो अवस्थामा चाहिँ उहाँलाई रुच्ने खालको धेरै जसो चाहिँ बिहान अलिक खस्रो खस्रो कुराहरू, टोस्टहरू, बिस्किटहरू, चिप्सहरू त्यस्तो कुराहरू खान सकिन्छ।
हजुर। हजुर। भनेपछि सुक्खा खान पर्यो बिहान, यसले गर्दा पनि यो जुन चाहिँ उल्टी हुने छ नि कम हुन सक्छ।
हजुर हजुर, कम हुनसक्छ।
हजुर।
गर्भावस्थामा चाहिँ हामीले पहिला साबीमा सधैँ नै खाइराख्ने जस्तै खानेकुरा खाने हो, तर अलिक मसालेदार, अलिक बास्नादार खानेकुराहरू सकेसम्म कम गरेको राम्रो।
हजुर। हजुर।
र धेरै जसो चाहिँ त्यस्तो यही कुराहरू खान हुन्न भन्ने चाहिँ छैन, तर कुनै कुनै खानेकुराहरूमा चाहिँ जस्तै अब माछाको कुरा गर्ने हो भने जब हाम्रोतिर चाहिँ त्यति माछा खाने त्यति चलन त छैन।
हजुर।
अब हुने कुनै समुदायहरूमा खानुहुन्छ भने अब सर्टेन फिसहरूमा चाहिँ मर्करीको लेभल अलिकति बढी हुन्छ।
हजुर।
त्यसले गर्दा महिलाहरूलाई असर गर्न सक्ने, बच्चामा असर गर्न सक्ने त्यस्तो हुन सक्ने भएको हुनाले पहिलो त्रैमासिकमा र अत्यधिक मात्रामा चाहिँ माछाहरू सेवन नगरेको राम्रो।
हजुर। नगरेको राम्रो। हजुर।
त्यस्तै गरी एकदम यो चिजहरू जुन रेफ्रिजरेटरमा राख्छौँ, फ्रिजमा राखेको र राम्रोसँग नउमालेको दुधहरू, यिनीहरूबाट पनि ब्याक्टेरियाहरू कहिले कहिले लिस्टेरियाहरू भन्छौँ होइन, त्यस्तो इन्फेक्सनहरू जान सक्छ।
हजुर। हजुर।
त्यस्तै गरी त्यो राम्रोसँग नपकाएको र डेड प्रोडक्टहरू पनि अलिकति त्यसमा पनि अलिकति विचार गर्नुपर्छ सेवनमा, त्यसले पनि असर गर्न सक्छ भने चिकित्सकको।
भनेपछि धेरै जस्तो खानेकुरालाई चाहिँ ध्यान दिन पर्ने चाहिँ पहिलो त्रैमासिक होइन, फर्स्ट ट्राइमेस्टर चाहिँ अलिक बढी नै सजग हुनु पर्यो।
हजुर हजुर, पहिलो ट्राइमेस्टर, फर्स्ट ट्राइमेस्टरमा चाहिँ पहिलो ट्राइमेस्टरमा बढी नै सजग हुनुपर्छ, किनभने बच्चा विकास हुने नै त्यतिखेर हो, मुख्य विकास हुने, मुख्य बन्ने नै।
हजुर। हजुर। भन्नाले गलत खानपान पर्यो भने जस्तो यहाँले भन्नुभयो मर्करी लेभल हाई भएको माछा नै खाइयो भने बच्चाको चाहिँ नि विकासमा असर आउन सक्छ।
हजुर हजुर
हजुर।
हजुर, यो बच्चालाई असर गर्न सक्छ। बच्चाको जुन अङ्ग, जुन हामीले धेरै जसो भन्छौँ यो अघि 1देखि 40 हप्तासम्मको यो अन्तराल गर्भावस्थामा मुख्य चाहिँ 3देखि 9 महिनासम्म जुन एउटा भ्रूण चाहिँ बच्चामा विकास हुने हो र यतिखेर चाहिँ विभिन्न अङ्गहरू बन्ने क्रम हुन्छ र यो अवस्थामा चाहिँ केही गरी यस्ता टक्सिन्सहरू भन्छौँ, त्यसले चाहिँ बच्चालाई असर गर्न सक्छ।
हजुर।
त्यस्तै गरी मर्करीको लेभल अलिकति बढी भयो भने पनि त्यसले पनि असर गर्न सक्छ।
हजुर।
कुनै इन्फेक्सन, कुनै भाइरसले इन्फेक्सन गरेछ भने पनि असर गर्न सक्छ।
हजुर।
त्यस्तै जुन हामीले भन्छौँ चिकन पक्स, रुबेला, जुन ठेउलाहरू आउने, त्यही भएर गर्भवती महिलाहरूलाई पनि कसैलाई त्यस्तो ठेउलाहरू आएको छ, कसैलाई ज्वरो आएको, जिउभरि डाबर आएको बच्चाहरू छन् भने त्यससँग चाहिँ अब सङ्गत नगर्नु अथवा त्योभन्दा परे रहनु पनि भनेर हामीले सल्लाह दिन्छ, किनभने तिनीहरूले पनि बच्चालाई असर गर्न सक्छ।
हजुर।
त्यो यो पहिलो त्रैमासिकमा चाहिँ अझ बढी संवेदनशील हुन्छ यस्तो कुराहरू, किनभने अझ हामीले कुरा गऱ्यौँ 3देखि 9 महिनामा चाहिँ मुख्य एउटा भ्रूण चाहिँ बच्चामा विकास हुने भएको हुनाले
हजुर। हजुर।
त्यो चाहिँ मुख्य अलि संवेदनशील अवस्था हो।
हजुर। अनि यस्तो पनि सुन्न आएको छ डाक्टर साहब कि घरमै बस्ने, आरामै गर्नुपर्छ होइन गर्भवती महिलाले चाहिँ भनेर उहाँहरूको चाहिँ त्यस्तो धारणा छ होइन, वास्तवमा के हो त यो बेडमै बेड रेस्टै गर्नुपर्ने हो कि कस्तो हो?
हजुर हजुर हजुर, होइन होइन होइन, यो चाहिँ घरमै बस्नुपर्ने, एकदमै बेड रेस्टै गर्नुपर्ने भन्ने कुरा एकदमै गलत धारणा हो।
हजुर।
र कुनै कुनै अवस्था छ जुनमा अलिकति बढी बेड रेस्टको आवश्यकता पर्दछ, तर सामान्यतया जस्तो तरिकाले जुन हामीले जुन अरूलाई व्यायाम गर्न भन्छौँ त्यस्तै तरिकाले व्यायाम गर्न सकिन्छ। गर्भवती अवस्थामा पनि व्यायाम गर्न सकिन्छ। अब ट्राभलै गर्न नमिल्ने पनि होइन, ट्राभल पनि गर्न सकिन्छ।
हजुर।
तर कस्तो छ भने के गरी पहिलो त्रैमासिकमा चाहिँ अथवा पहिलाको अवस्थामा, पहिलाको गर्भमा पनि खेर गएको जस्तो छ, अहिले पनि कसै कसैको रगत देखा परेको त्यस्तो हुन्छ, जुनमा चाहिँ खेर जाने सम्भावना भएको अथवा पाठेघरको मुख हल्का खुलेको खालको अवस्था हुन्छ, जुन चाहिँ दोस्रो त्रैमासिकमा अलिकति बढी हुन्छ।
हजुर। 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 हजुर।
र त्यस्तो र पहिला पनि समयभन्दा अगावै बच्चा जन्मिएको अवस्था, प्रिटर्म लेबरहरू भन्छौँ, त्यस्तो अवस्थामा चाहिँ अलिकति व्यायाम र धेरै यो हजुर हिँडडुल र एकदमै धेरै व्यायाम पनि नगर्नु भनेर हामीले सल्लाह दिन्छौँ।
हजुर। हिँडडुल। हजुर।
अदरवाइज धेरै जसो अवस्थामा चाहिँ त्यो बाहेक एक्सर्साइज गरेको राम्रो।
त्यो बाहेक अरू अवस्थामा चाहिँ नि एक्सर्साइज जरुरी छ। हजुर।
यत्तिकै रहँदाखेरि झन् असर गर्ने सम्भावना हुन्छ, किनभने गर्भावस्थामा चाहिँ जुन रगतमा जम्ने क्षमता हुन्छ भन्छौँ हामीले, जुन त्यो कोगुलेसन प्रोफाइल, त्यसमा चाहिँ चेन्ज भएको हुन्छ, त्यो चाहिँ रगत जम्ने क्षमता अत्यधिक बढी हुन्छ, त्यही भएर बढी आराम गऱ्यो भने झन् असर गर्ने सम्भावना पनि हुन्छ।
हजुर। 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 अनि अर्को कुरा डाक्टर साहब के भन्छ भने एक्सरे गर्नु हुँदैन, बच्चालाई असर गर्छ भन्छ, र कति महिलाले त भिडियो एक्सरे पनि गर्न रुचाउँदैनन्, भनेपछि यो अलिकति बताइदिनु के हो यो वास्तवमा?
हजुर हजुर, ए एक्सरे भन्नाले जुन हामीले सामान्यतया बुझ्छौँ त्यो चाहिँ अब एक्सरेको विकिरणले हो, त्यसले चाहिँ एकदमै असर गर्छ, त्यही भएर त्यो चाहिँ चिकित्सकको सल्लाह बिना र चाहिँ गर्नै हुँदैन।
हजुर। हजुर।
भने भिडियो एक्सरे भनेको चाहिँ यो मिसनोबर जस्तो भन्छौँ, यो भन्दा चाहिँ भिडियो एक्सरे भन्छौँ, तर यो एक्सरे होइन, यो चाहिँ ध्वनिबाट को माध्यमबाट एउटा गरिने एक किसिमको उपकरण हो, जुनले चाहिँ यसलाई अल्ट्रासाउन्ड भन्छौँ सामान्यतया हिसाबले हामीले।
हजुर। हजुर। हजुर।
यो चाहिँ भिन्न, यो दुईवटा एकदमै फरक कुरा हो।
हजुर।
र भिडियो एक्सरे भन्नाले चाहिँ जुन एकदम सेफ छ, यो युज गर्न सकिन्छ।
र त्यही भएर नै हामीले हरेक त्रैमासिकमा एकचोटि त सल्लाह पनि दिन्छौँ।
गर्छ। भनेपछि एक्सरे चाहिँ नि स्वाभाविक रूपमा हानिकारकै भयो, तर भिडियो एक्सरेमा चाहिँ त्यस्तो हानि केही पनि हुँदैन।
हजुर। भिडियो एक्सरेमा पनि अब विभिन्न खालको छ, जस्तै अब डप्लर इफेक्ट भन्ने हुन्छ, जुन चाहिँ कहिले कहिले सालमा रगत सञ्चालन कतिको भइरहेको छ, जुन पाठेघरको जुन रगत नली हुन्छ त्यसमा रगत सञ्चालन कस्तो छ, र बच्चा सानो भएको अवस्थामा चाहिँ बच्चामा को मस्तिष्कमा रगत सञ्चालन के कस्तो छ त्यो मापन गर्ने एउटा प्रविधि हो यो भिडियो एक्सरे जस्तै हो।
हजुर। हजुर। हजुर।
त्यसले चाहिँ त्यो अत्यधिक प्रयोग गर्यो भने त्यसले चाहिँ असर गर्न सक्छ कि भन्ने कुनै कुनै अनुसन्धानले देखाएको छ। त्यही भएर चिकित्सकको सल्लाह बिना चाहिँ त्यो जाँचहरू नगराएको राम्रो।
हजुर।
तर सामान्यतया हिसाबमा बुझ्दाखेरि भिडियो एक्सरे खासै असर चाहिँ गर्दैन।
गर्दैन। हजुर। ठिकै छ डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ होइन।
हजुर।
यो बाहेक अरू कुनै सल्लाह सुझाव हाम्रो दर्शकवृन्दलाई दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ यहाँले।
हस् त, मलाई यो प्रोग्राममा आएर केही बोल्ने मौका दिनुभयो, त्यसको लागि म एकदमै यो होल टिमलाई आभारी छु।
हजुर।
र अन्त्यमा भन्नुपर्दा हामी सबैलाई थाहा भएकै कुरा हो, हेर्दा सामान्य जस्तो लाग्छ गर्भावस्था, तर धेरै जटिलताहरू आउन सक्छ गर्भावस्थामा।
हजुर।
आज हामीले उच्च रक्तचाप र मधुमेहको कुरा गऱ्यौँ भने त्यस्तै धेरै विभिन्न अरू अवस्थाहरू, जटिल अवस्थाहरू छ जुनले गर्भावस्थालाई झन् जोखिममा पुर्याएको छ।
हजुर।
र त्यसको लागि आत्तिनुभन्दा पनि रेगुलर चिकित्सकहरूको सल्लाहहरू लिनु अनि के कस्तो अवस्थाहरू छ त्यसको बारे आफू पनि अवगत हुनु नै महत्त्वपूर्ण कुरा हो।
हजुर।
र साबी जस्तै व्यायामहरूमा पनि व्यायामहरू गर्न सक्नुहुन्छ, साबी जस्तै खानेकुराहरू खान सक्नुहुन्छ कुनै कुनै बाहेक। र चिकित्सकको सल्लाह बिना जुन पायो त्यो औषधिहरू नखानु होला।
हजुर।
अनि एक्सरेहरू अघि कुरा गरियो, जुनले विकिरणले बच्चालाई असर गर्न सक्छ त्यस्तो कुराहरू चाहिँ चिकित्सकको सल्लाह बिना नगर्नु होला। र छुट्टै केही कतै ट्राभल गर्नु पर्यो अथवा जुन अब जति कति गर्भवती महिलाहरू हुनुहुन्छ उहाँको चाहिँ अब समय पुग्न लागेको अवस्था हुन्छ, कतिजना म अरू बाहिरतिर गएर डेलिभरी गराउँछु भन्ने त्यस्तो अवस्थाहरू आइरहेको हुन्छ, त्यस्तोमा पनि चिकित्सकको सल्लाह लिनु चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर, भनेपछि ट्राभल गरेर हत्तपत्त जन्माउनको लागि मात्र अर्को सहरमा छोडेर एक सहरबाट अर्को सहरमा जानु पनि राम्रो होइन।
राम्रो होइन, त्यो चाहिँ एकचोटि सल्लाह लिएर कस्तो अवस्था छ त्यो कुरा एकचोटि समग्रमा भन्दा चिकित्सकको सल्लाह लिनु नै राम्रो हुन्छ यस्तो अवस्थामा।
हजुर। हजुर। हस् डाक्टर साहब, धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई जानकारी दिनुभयो, यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रेग्नेन्सी र प्रेग्नेन्सीसँग सम्बन्धित विभिन्न अवस्थाको विषयमा छलफल गऱ्यौँ। आगामी दिनहरूमा अन्य फरक रोग र रोगसँग सम्बन्धित चिकित्सकहरूसँग कुराकानीको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। नमस्कार।